नमस्कार, बोल्दैछु दिला शाह। सधैँ झैँ फेरि पनि अर्को एउटा प्रेरणादायी कथा लिएर उपस्थित भइसकेकी छु। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, आज मेरो कथाको शीर्षक छ मानवता। सहरको एक कुनामा बस्ने वृद्ध आमा पार्वती दिनहुँ बिहान 4 बजे उठ्थिन्। नजिकैको मन्दिर सफा गर्थिन् अनि सडक छेउको झुपडीमा केही गरिब बालबालिकाहरू थिए, उनीहरूलाई बिहानको खाजा बनाएर बाँड्थिन्। उनले कुनै संस्था चलाएकी थिएनन्, कुनै प्रचारबाजी थिएन, तर उनको कामले धेरैको जीवनको उज्यालो बाटो पछ्याएको थियो। उनले धेरैको खाली पेट भरिदिएकी थिइन् अनि बेसहारा बच्चाहरूको सहारा बनेकी थिइन्। पार्वतीको आफ्नै जीवनमा ठूला ठूला उतार चढावहरू आएका थिए। उनका श्रीमान युद्धमा मारिए, छोरा तस्करीमा फस्दै गुमनाम भयो। त्यो चोटले उनी विक्षिप्त जस्तै बनिन्, तर जीवन यतिमै टुङ्गियो भनेर उनले कहिल्यै सोचिनन्। उनले सोचिन्, म दुःख भोग्नकै लागि जन्मेकी हुँ, तर मैले दुःख भोगे पनि म अरूको जीवनमा सान्त्वना दिन सक्छु, खुसीले भरिदिन सक्छु अनि बेसहाराको सहारा बनेर साँचो मानवता देखाउन सक्छु। र मैले देखाएको मानवता, मैले गरेको कर्मले धेरै व्यक्तिहरूलाई मार्गदर्शन दिन सक्छु र अनाथ असहाय बालबालिकाहरूको आमा बन्न सक्छु। एक दिन झरी परिरहेको थियो। पार्वतीले बाटोमा चिसोले थर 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 काँपिरहेको एउटा बालकलाई देख्छिन्। भिजेको, भोकै थाकेको अनाथ त्यो बालकलाई उनले माया गरेर सुमसुम्याउँछिन्, उठाउँछिन् र झुपटेमा लगेर राख्छिन्। उसको कपाल काटिदिन्छन्, नङ काटेर सरसफाइ गरिदिन्छन्, कपडा लत्ता फेरेर खानेकुरा खुवाउँछिन्। बालकको आँखा रसाउँछ। उसले भन्छ, हजुरआमा, म बाटोमा फालिएको एउटा बालक, तपाईँले मलाई बचाउनुभयो, यो नै मेरा लागि ठूलो कुरा हो। अब म जीवनमा तपाईँले पछ्याइरहेको, तपाईँले गरिरहेको कर्मलाई पछ्याउँदै यही बाटोमा लाग्नेछु। तपाईँ मेरो आमा, हजुरआमा, मेरो परिवार, मेरो संसार सबै तपाईँ नै हो। ती बालक अनुहारतिर हेर्दै बर्ती आँसु झार्दै त्यसरी बोल्न थाल्छन्। 10 वर्ष जतिको देखिने त्यो बालक को अवस्था किन यसरी भयो, यस्तो भयो भनेर बुझ्न खोज्दा उनले भन्छन्, आमाले संसार छोडेर जानुभयो, बुवाले अर्को श्रीमती बिहे गरेपछिका मेरा दुःखका दिनहरू सुरुवात भए। धेरै ठाउँमा तडपिए, काम खोज्न हिँडे, सबैले लत्याइसकेपछि म अशक्त भएर बिरामी रोगी अवस्थामा त्यो ठाउँमा लडिरहेको थिएँ। हजुरले उठाएर ल्याउनु भयो। पार्वती आमा, अब म हजुरलाई छोडेर, यो ठाउँ छोडेर कहीँ कतै पनि जान्न। मैले चोरेर फालेका ती खानेकुराहरू खाँदै कैयौँ दिन भोकै सुतेर मेरो जिन्दगी बिताएको थिएँ। आमा, अब म ती अनाथ बालबालिकाहरू जसले खान पाएका छैनन्, जसका कोही पनि छैनन्, ती बालबालिकाहरूको सहारा बन्ने प्रण गर्छु र तपाईँले देखाएको यो बाटोमा म लागिरहनेछु। उसले पनि आमासँगै मन्दिर सफा गर्न सिक्यो, खाना बनाउन सिक्यो अनि अनाथ ती एक्ला बालबालिकाहरूलाई खाना लिएर गएर खुवाउन सिक्यो। दुःख के हो उसले नजिकबाट हेर्यो अनि जीवनको सबैभन्दा खुसीको पल के हो त्यो पनि उसले हेर्यो। ती अनाथ बालबालिकाहरू जसका कोही छैनन्, ती बालबालिकाको अनुहारमा खुसी ल्याउन पाउँदा संसारको सबैभन्दा महत्त्वपूर्ण कुरा यही रहेछ, खुसी भनेर उसले कल्पना गर्छ। वर्षौं बित्छ, ती पार्वती आमा बुढी भइन्, शरीर कमजोर भयो। एक दिन उनी बिरामी परेर ओछ्यानमा परिन्। अस्पताल लैजान अरू कोही थिएन। अर्जुन दौडिएर गयो, उपचार गरायो, आफै नर्स बन्यो, छोरा बन्यो, साथी बन्यो, जीवन साथी बन्यो अनि नाति बन्यो। सबै कर्म, सबै धर्म अनि सबै नाता सम्बन्धको कर्तव्य उसले निभायो। पार्वतीले अन्तिम सास लिँदै गर्दा भनिन्, मानवता भनेको यही हो अर्जुन बाबु। जब तिमी आफैलाई भुलेर अरूको पीडामा साथ दिन्छौ, आज तिमी मेरो छोरा मात्र होइनौ, मेरो सपना बनेका छौ। अब यो मेरो सपनालाई साकार रूप दिन सबै जिम्मेवारी तिम्रै काँधमा छोडेर म निर्धक्कले यो संसार छोडेर जाँदैछु बाबु। अर्जुनले त्यस दिनदेखि पार्वती सेवा आश्रम नामक एउटा संस्था खोल्यो र सडकका बच्चाहरूलाई आश्रय दिन थाल्यो, पढाउन थाल्यो, आत्मनिर्भर बनायो। उसले बोर्डमा एउटा पंक्ति लेखेको थियो, जहाँ पीडा छ त्यही मानवताको बिउ रोप्न सकिन्छ। आओ हामी सँगै हातेमालो गरौँ। जो एक्लो छ, दुखी छ, गरिब छ, जसको कोही छैन, सहारा विहीनहरूको सहारा बन्न अब तिमी र म तयार हौँ। आओ हातमा हात मिलाऊ, यही नै मानवता हो। दर्शकवृन्द, उसले यति भनेर यति लेखेर पार्वती सेवा आश्रमलाई सञ्चालन गर्यो र मानवताको सही अर्थ देखाएर छोड्यो। दर्शकवृन्द, हजुरहरूलाई यो कथा कस्तो लाग्यो? मानवता हामीभित्र भएन भने जतिसुकै सुन्दर शरीर, हिरा मोती सुन चाँदी भए पनि त्यसको केही पनि काम छैन भन्ने सन्देश दिएको गजबको यो कथा मलाई त धेरै मन पर्यो। सायद हजुरहरूलाई पनि मन पर्यो होला भन्ने विश्वास लिएकी छु। यदि मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। फेरि पनि यस्तै प्रेरणादायी कथा लिएर उपस्थित हुनेछु। अहिलेलाई भने म दिला शाह बिदा लिन्छु। हस्त धन्यवाद, नमस्कार।